एक हप्ताभित्र सुकुम्बासी समस्या हल गर्नको लागि ऐन संशोधन गर्ने निर्णय गरिएको छ। हेर्नुहोला, गरिन्छ। सुकुम्बासी, सोबासी, अव्यवस्थित बसोबासी उनीहरूको समस्या हल गर्न ऐन नै संशोधन गरिन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार आफ्नै पार्टी कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्न एक साताभित्र ऐन संशोधन गर्ने यस्तो प्रतिबद्धता जनाउनुभयो। तर ऐन बनाउन संसद अधिवेशन चाहिन्छ। न त अहिले संसद अधिवेशन चलेको छ, न एक साताभित्र अधिवेशन बोलाउने सुरसार नै छ। त्यसमाथि उहाँ स्वयं युएईमा हुने जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28मा सहभागी हुन मङ्सिर 13 गते त्यसतर्फ जाने तय भइसकेको छ। प्रधानमन्त्री दाहाल आफै नेपाल बाहिर हुने र संसद अधिवेशन नै नभएको अवस्थामा ऐन संशोधन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता विगतका प्रतिबद्धता जस्तै झुट साबित हुने निश्चित प्राय छ। प्रधानमन्त्री नियुक्त भए लगत्तै निर्देशन दिन सुरु गर्नुभएका प्रधानमन्त्री दाहालले नियुक्तिको चौथो दिन एमडीएमएस लागू नगर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिनुभएको थियो। तर लिखित निर्देशन नपाएको भनेर प्राधिकरणले त्यसको कार्यान्वयन गरेन। प्रधानमन्त्री दाहाल निकै नै चर्चामा ल्याएको अर्को निर्देशन हो एक महिनाभित्र सेवा प्रवाहमा सुधार नआए सचिवहरूलाई कारवाही गर्ने निर्देशन। गत पुस 19 गते प्रधानमन्त्री दाहालले राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र लिन सेवाग्राहीको भिड नहुने गरी बन्दोबस्त गर्न निर्देशन दिनुभएको थियो। तर निर्देशन दिएको 10 महिना पूरा हुन लाग्दा पनि कार्यान्वयन भने भएको छैन। ललिता निवास जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च पदस्थ नेताहरू विरुद्ध नै प्रहरीले मुद्दा चलाएपछि वाहवाही कमाएको प्रधानमन्त्री दाहालले हौसिएर भन्नुभयो, भ्रष्टाचारका अरू मुद्दाहरू पनि खोलिनेछ। त्यति मात्र नभई दरबार हत्याकाण्ड र गौर हत्याकाण्ड जस्ता जटिल काण्डहरू पनि उधिन्ने दावी गर्नुभयो।
ठुल्ठुला भ्रष्टाचारका काण्ड भनेर जो थापित छन् तिनको खोजीनीति गरिन्छ। ठुल्ठुला भयानक हत्याकाण्डहरू छन्, ती हत्याकाण्डहरूको चाहिँ खोजीनीति गर्नु छ, चाहे त्यो गौर हत्याकाण्ड होस्, चाहे त्यो दरबार हत्याकाण्ड होस्।
प्रधानमन्त्रीको दावी विपरीत गौर हत्याकाण्डको छानबिन गर्ने सम्झौताबाट सरकार पछि हट्यो भने दरबार हत्याकाण्ड खोतेल्ने भन्दा राजतन्त्र पुनर्स्थापनाको मुद्दा चर्को रूपमा उठ्न थाल्यो। ललिता निवास र सुनकाण्ड सामसुम गर्ने खेल हुन थाल्यो भने विगतमा सक्रिय अख्तियार समेत सुस्त बनाइयो। सरकारको सेवा प्रवाह र भ्रष्टाचार प्रकरण मात्र होइन, संसदको भूमिका समेत कमजोर बनाइयो। विगतका दुईवटा संसद अधिवेशनमा थुप्रै विधेयक पारित गर्ने वचन प्रधानमन्त्रीले दिनुभयो, तर त्यसमा कुनै प्रगति भएन। संसदको पहिलो कार्यकालमा नै टुङ्गिनुपर्ने निजामती सेवा सम्बन्धी विधेयक दोस्रो निर्वाचनपछि बनेको नयाँ संसदको दोस्रो अधिवेशनबाट पनि टुङ्गो लाग्न सकेको छैन।
म यहाँहरूलाई के कुरा स्पष्ट गर्न चाहन्छु भने अहिलेको सरकारको ध्यान चाहिँ सङ्घीय निजामती ऐन बनाउने र अन्य समायोजनसँग सम्बन्धित ऐनहरू पनि बनाएर अगाडि जाने कुरामा दृढ छ। सङ्घीय निजामती ऐन अन्तिम चरणमा छ। मेरो कोसिस छ यही सदनमा त्यसलाई प्रस्तुत गर्ने र त्यसलाई पारित गरेपछि अहिलेका धेरै अन्यलहरू चाहिँ समाप्त हुन्छन्। र
निजामती विधेयक र अन्य प्रतिबद्धताका यी केही उदाहरण मात्र हुन्। देशको अर्थतन्त्र सुधार गर्ने, ठूलो परियोजनाको कार्यान्वयन द्रुत रूपमा अघि बढाउने, निर्माण कार्यमा देखिएको समस्या समाधान गर्ने जस्ता अरू थुप्रै सन्दर्भ छन्। लोक रिझाइका लागि आश्वासन दिने तर कार्यान्वयन नगर्ने सूची लामो छ। पदमा पुगेपछि जनताबाट प्रशंसा बटुल्न निर्देशन दिने तर नीतिगत तथा कानुनी आधार बनाएर त्यसको कार्यान्वयन गर्नेतर्फ नलाग्नु भनेको अनुत्तरदायीको प्रवृत्ति हो। पछिल्लो समयमा प्रणालीमाथि प्रश्न उठ्नुमा सरकारका यस्ता प्रवृत्ति पनि जिम्मेवार रहेकोमा सम्बद्ध सबैले हेक्का राख्न जरुरी छ। इमेज समाचारका लागि मीरा बस्नेत, काठमाडौँ।